माहलो भएर विशालसँग कुरा गर्नु पऱ्यो। यहाँ खालि विशाल कपडा सपडा यहाँ टिको लाएर यताको घर त यही हो भने सुनेको थियो, के रहेछ पनि हेर्नु पऱ्यो। विशालै घरमा ओ विशाल बस निस्कि बाहिर। ओ यहाँ मलाई बिहान बिहान कराइने मान्छेको निन्द्रा पुगेको छैन यार, दिमाग खराब पर्छ यार। आइज बस यतै, के भन्ला हो, बिहान बिहान आएर कराइन्छ, सुत्ने मान्छेलाई डिस्टर्ब गरिन्छ, के भन्ला, आइज बस यता। ल भन्नु त यसपालि दसैँ के कस्तो भयो तपाईँको? म त यसो दसैँ ससैँ सोध्नु पो आएको, यसो हेरेको तोरी सोरी छरेर उल्का गइसकेको रहेछ, तपाईँसँग यसो दसैँ के कस्तो भयो भनेर सोध्नु पो आएको। भाइ यसपालिको दसैँ नराम्रोसँग बिग्रियो नि हो, झरी परेर दसैँ मान्नु पनि दिएन, चेलीबेटीहरू पनि आएन, साह्रै समस्या भयो। भन्ने बेला गाईबस्तुले घाँस खानु पाएन, कोही मान्छे खायो सुत्यो, बिजोग छ त भाइ, के गर्नु बिजोग छ। तिम्रो कस्तो भयो दसैँ, कस्तो भयो? चडक्क हिरो पल्टेर हिँडेछ तिमी त के हो? यसपालि भनेपछि दसैँ बिग्रियो। हाम्रो पनि त्यस्तै त हो नि दाइ, तपाईँहरूको जस्तो त्यस्तै त हो नि हो। हाम्रो पनि अब के हिरो त के पर्ने, अब वर्ष दिन आएको चाडमा यसो हल्का कपडा सपडा त लाउनै पऱ्यो। अरूले अब पानी झरी भए तापनि अब चटक्क कपडा लाएर हिँड्छ दाइ, हामी अब यहाँ एक वर्ष एकचोटि एक खेर लाउने कपडा हो के लाउनु त पऱ्यो नि दाइ, के गर्नु दाइ, यस्तै हो। अनि दाइ यसपालि तिहार कसरी मनाउने विचार गर्नुभएको छ? साथी तपाईँको त कता फेसबुकतिर पनि सिन्धुली काला देखाएको छु, टिकटक पनि सिन्धुली काला देखाएको छु, के हो सिन्धुली कालाको खास मतलब के हो? म त केही बुझिरहेको छैन त हो दाइ। चाहिँ अब त्यस्तै हो भाइ, अब तिहार चाहिँ अब जस पानी आएन भने यसपालि रमाइलो गरेर चाहिँ अब तिहार मनाउनु पर्ला, देउसी भैलो राम्ररी रमाइलो लगाएर खेल्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु। मेरो खासमा फेसबुकमा यो सिन्धुली काले, टिकटकमा सिन्धुली काले राख्नु मलाई चाहिँ अब हेर न, तिमीले अब जज गरिरहेको छौ, अनुहार देखेर चाहिँ थाहा भइहाल्छ। अब आफ्नो रूप जस्तो छ त्यस्तै राख्ने त हो नि, भन्ने कुरो भएन क्यारे, जस्तो अनुहार छ त्यस्तै काले राख्नु परिगयो, त्यही भएर काले राखेको। अनि तिम्रो चाहिँ के छ भने यसो फेसबुक युट्युब सुट्युबमा पनि गएर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पऱ्यो। मैले पनि अब यसो गाउँमा बसेर जानी नजानी यो भिडियोहरू बनाएर पनि अपलोड गर्ने गर्छु। मेरो युट्युब च्यानलको नाम छ विशाल भ्लग च्यानल, त्यसमा गएर यसो भिडियो सिडियो फुल वाच टाइम गरेर यसो भिडियो हेर्दै भए पनि हुन्थ्यो भाइ। के हो के हो यार, कसैले सब्सक्राइब गर्नै मान्दैन, के हो बिजोग छ हो भाइ बिजोग। जे होस् तिमी पनि आइहालेछौ। त्यसपालि तिहारमा सबैजना भेला भएर पानी परेन भने दिदीबहिनीसँग चाहिँ घुलमिल रमाइलो भएर अब तिजमा पनि भेट हुनु पाएन, दसैँमा पनि भेट हुनु पाएन, चेलीबेटीहरूसँग अब तिहारमा रमाइलो गरेर चाहिँ चेलीबेटीहरूसँग चाहिँ चेलीबेटीको हातको चाहिँ टिका बोक्नुपर्छ भाइ। यस्तै हो, जे होस् रमाइलो गर्नुपर्छ। यसपालिको दसैँ भनेको यस्तै यस्तै बर्खामा गयो, अब पानी परेन भने यसपालिको तिहार चाहिँ रमाइलो मनाउनु पर्छ है भाइ। मैले पनि त्यही सोचिरहेको छु। हामी सबै अब गाउँमा जम्मा भइसकेपछि देउसी भैलो कार्यक्रम गर्नुपर्छ होइन। अब तिहार एकदम नजिकै सक्यो है, नजिकै सकेपछि अब त्यो काम त गर्नु परिहाल्यो नि, पछिदेखि आएको चाडमा रमाइलो गर्नुपर्छ भाइ। यस्तै हो, के गर्नु गर्नुपर्छ। तिमी पनि त्यसमा चाहिँ रेडी हुनुपर्छ है। यसपालि म चाहिँ दाइको कुरोमा सहमति भयो दाइ। यसपालि दसैँ जे जस्तो भए पनि तिहार अब दाइले हजुरले भने जस्तो यसपालिको तिहार चाहिँ रमाइलोसँग मनाउनुपर्छ। मैले पनि त्यही प्लान गरेको छु। अब पानी परेन भने दाइले भने जस्तो हामी देउसी भैलो कार्यक्रम चाहिँ अब राख्नु पर्छ। हो मैले पनि हेरिरहेको थिएँ दाइको भिडियोहरू चाहिँ, तर मैले कता कता देखिरहेको थिएँ, मैले सब्सक्राइब गरेको छु नि दाइ, तपाईँ धोकाउनु, तपाईँको लागि म सब्सक्राइब गरिदिन्छु तपाईँको। होइन यस्तो हो, मान्छेको मन सबै एउटै हुँदैन दाइ होइन। अब कहिले मनपर्छ कहिले मन पर्दैन होइन। तपाईँको गाउँको भिडियो भनेको अर्ग्यानिक भिडियो हो, मैले हेरिरहेको छु दाइ तपाईँको भिडियो। मैले सपोर्ट गर्छु, मैले जति चिनेको साथीहरू छ तपाईँ सबैलाई म सेयर गरिदिन्छु दाइ, ढुक्क हुनु तपाईँ दाइ। ल अब यस्तै हो, दसैँ तिहार भनेको अब दसैँ भनेको बर्खामा गयो, तिहार भनेको तपाईँ हामी सबै मिलेर चाहिँ अब दिदीबहिनीहरूसँग रमाइलो घुलमिल गरेर चाहिँ देउसी भैलो कार्यक्रम गर्नुपर्छ दाइ। ल भन्दै दाइ म गएँ आजलाई, दाइको कुरोमा पुरो सहमत छ, तपाईँ ढुक्क हुनु दाइ। ल म गएँ। नमस्ते सबैजनालाई, म विशाल भ्लग च्यानल यहाँलाई हेरिराख्नु भएकै छ होइन। कतिले मन पराउनु भएको छ, कतिले मन पराउनु भएन। मैले खासै राम्रो बनाउनु त जानेको छैन, मैले भर्खर भर्खर सुरुवात गरेको हो। यहाँहरूलाई अब के कस्तो लाग्छ भिडियो हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु।